यतिखेर कोही कसैलाई निषेधको दिशातर्फ जानु हुँदैन, कसैलाई कसैलाई विस्थापित गर्ने दिशातर्फ जानु हुँदैन, कसैलाई कसैलाई शत्रुतापूर्ण ढङ्गले समाप्त गर्नुपर्छ भन्ने ढङ्गले जानु हुँदैन। यतिखेर चाहिँ अन्तर्विरोधको प्रकृति चाहिँ राष्ट्र र चाहिँ साम्राज्यवादको बिचको अन्तर्विरोध प्रमुख बनिरहेको अवस्थामा मुलुकको राष्ट्रिय अस्मितालाई रक्षा गर्नका लागि चाहिँ भिन्न मत राख्ने, विपक्ष मत राख्नेहरूलाई पनि कुनै न कुनै ढङ्गले कोअपरेसन गर्दै गर्दै, सहमति सहकार्य गर्दै गर्दै, समझदारी गर्दै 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 लैजानुपर्नेछ। अहिलेको स्थितिमा शान्ति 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 भन्दै जानुपर्ने आवश्यकता छ। अहिले लेफ्टहरूको कार्यदिशा, लेफ्टहरूको रणनीति भनेको शान्तिको प्रक्रियाबाट जानुपर्ने अवस्था छ। साम्राज्यवाद अहिले युद्ध आतङ्क खडा गर्न खोज्दैछ। साम्राज्यवाद युद्धको रूपमा जान खोजिरहेको छ, युद्ध आतङ्कको रूपमा जान खोजिरहेको छ। समाजवादीहरू, राष्ट्रवादीहरू, देशभक्तहरू, कम्युनिस्टहरू चाहिँ शान्ति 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 भन्दै चाहिँ वार्ता, सहमति, सहकार्य, समझदारी भन्दै गइरहेको अवस्था छ। यो दुईटा विपरीत प्रकारका कार्यनीति र कार्यदिशाहरू अवलम्बन भइरहेको छ। यही कुरालाई ध्यानमा राखेर हामीले देशभित्रका सबै राजनीतिक शक्तिहरूसँग पनि, सबै राजनीतिक दलहरूसँग पनि कुनै न कुनै ढङ्गले उसको आफ्ना आफ्ना विचारमा फरक हुनसक्छ। विचारमा फरक भएको भए तापनि चाहिँ तपाईँको चाहिँ विधि प्रक्रिया पद्धतिहरूमा सहमति सहकार्य खोज्दै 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 गएर, समझदारी खोज्दै खोज्दै गएर नै तपाईँको चाहिँ मुलुकमा शान्ति कायम राख्ने, स्थिरता कायम राख्ने, स्थायित्व कायम राख्ने दिशामा लैजानुपर्छ। अन्यथा चाहिँ अस्थिरता, अराजकता पैदा हुने, द्वन्द्व मचाउने, एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई समाप्त गर्ने र द्वन्द्व मचाउने दिशातर्फ गयो भने विदेशी साम्राज्यवादी शक्तिहरूले ढुङ्गा खोज्दाखेरि देउता फेला परेको ठहरिनेछ। त्यो दिशातर्फ हामी कोही पनि जानु हुँदैन भन्ने चाहिँ तपाईँ मिडियाकर्मी साथीहरू मार्फत आग्रह गर्दै आन्तरिक रूपमा पनि यो बैठकबाट झनै एकता पैदा भएको छ, हैन। जे जस्ता कुराहरू, इस्युहरू उठ्ने गरिरहेका थिए, विभिन्न टीका टिप्पणीहरू सार्वजनिक रूपले पनि प्रत्यक्ष परोक्ष रूपमा जे जस्ता कुराहरू टीका टिप्पणीहरू उठ्ने गरिरहेका थिए, अहिले स्थायी समितिको बैठकमा व्यापक छलफल भयो, हैन। व्यापक छलफलको बिचबाट सर्वसहमतिले प्रस्तावहरू पारित भएका छन्, हैन। त्यस कारणले गर्दाखेरि पार्टी यो बैठकबाट एक ढिक्का भएको चाहिँ छ। अन्तर्विरोध भन्ने कुरा त, मतभेदहरू भन्ने कुरा त हरेक पार्टीमा भइरहन्छ। जीवन्त पार्टीमा मतभेद नै नहुने त दुनियाँमा कहीँ पनि हुँदैन। त्यसैले थोर धेर थोर मतभेदहरू त चलिरहन्छन्, हैन, भइरहन्छन्। तर कामकाजीमा एकरूपता पैदा गरेर जाने कुरा हो। निर्णयमा एक ठाउँमा पुगेर कार्यान्वयनमा एक ठाउँमा चाहिँ तपाईँको केन्द्रित भएर अगाडि बढ्ने कुरा हो। त्यस कारणले अहिले यो बैठकले निर्णय गर्ने प्रक्रियामा पनि सर्वसहमति भएको छ, कार्यान्वयनको प्रक्रियामा पनि यो सर्वसहमतिमै कार्यान्वयनको प्रक्रियामा जान्छ। त्यस कारणले यो बैठकले पार्टीलाई नयाँ उचाइमा एकता हासिल गर्न सफल भएको चाहिँ छ। धन्यवाद।